स्वागत छ यहाँहरूलाई हाम्रो युट्युब च्यानलमा। विशेष गरेर आजको विशेष श्रृङ्खलामा मैले शनिबारको दिनमा चुपचापसँग तपाईले यी कामहरू गर्नुहोस्, तपाईको भाग्य रोक्न कसैले पनि सक्दैन, तपाईको कोही माइका लालले तपाईलाई कुनै काममा बाधा पुर्याउन सक्दैन र यी कामहरू चुपचापसँग कसैलाई नभनिकन शनिबारको दिनमा गर्नुहोस्। तपाईलाई दुःखले छुँदैन, साढे सतीले छुँदैन, पितृदोषले छुँदैन, रोगले छुँदैन, शत्रुले छुँदैन र शरीरमा आलस्य भावना उत्पन्न हुँदैन। शनिको साढे सती अढैयाको दशाको प्रभाव रहँदैन। शनिको अन्तर्दशा, महादशा, सङ्कटा, उल्काको दशाले पनि तपाईलाई छुँदैन। दिन प्रतिदिन जीवनमा प्रगति, उन्नति, सुख, शान्ति, समृद्धि प्राप्ति हुँदै जान्छ। आज म यही विषयलाई लिएर उपस्थित भएको छु। पूजनीय गुरु, मातापिता, प्यारा दाजुभाइ, दिदीबहिनीहरू, हामीलाई देश विदेशबाट संसारका कुनाबाट हेरेर साथ दिनुहुने सम्पूर्णलाई मेरो हृदयबाट नमन छ। सबैको जय होस्, उन्नति होस्, प्रगति होस्। त्रिदेव त्रिमाताहरूले हजुरको रक्षा अनि कल्याण गरून्। शनिबारको दिनमा शनिदेवलाई प्रसन्न गर्न हेतु तपाईँले केही उपायहरू गर्न सक्नुहुन्छ र अन्य आफ्नो जीवन सफलताका लागि पनि शनिबारको रातको समयमा पिपलको रुखमा गएर तपाईँले तलपट्टि फेदमा तोरीको तेल दीपक जलाउने, शनि चालिसाको पाठ गर्ने, हनुमान चालिसाको पाठ गर्ने, कालो तिल या कालो दाल यी वस्तुहरू चढाउनाले र गरिब दुखीहरूलाई भोजन गराउनाले शनिबारको दिनमा मान्छेको भाग्य चम्कन्छ, सुतेको भाग्य जाग्छ, राहु केतु पितृदोष सर्पदोष नराम्रा प्रभावहरूबाट व्यक्तिले मुक्ति पाउँछ। शनिबारको दिनमा पहेँलो कपडामा विशेष गरेर तपाईँले केही सरस्युम राखेर तपाईँले आफ्नो शिरमा बार गरेर पानीमा यदि बगाइदिनुहुन्छ भने तपाईँको जीवनका नराम्रा शक्तिहरू अन्त हुन्छन्। शनिबारको दिनमा तपाईँले पेपलको रुखमा गएर विशेष गरेर पश्चिम दिशामा दियो बाल्नाले शनिदेव प्रसन्न हुनुहुन्छ। हनुमान चालिसाको पाठ गर्नाले अशुभ प्रभावहरू, राहु केतुको प्रभाव, पितृदोष, सर्पदोषबाट मुक्ति पाउनुहुन्छ। र यसै गरी हनुमान चालिसा र शनि चालिसाको पाठ गर्नाले जति पनि जीवनमा नकारात्मक र नराम्रा शक्तिहरू छन् तीबाट मुक्ति पाउनुहुन्छ र भाग्य चम्कन्छ भनेर विशेष गरेर बताइएको छ। यसै गरी तपाईँको लागि यो शनिबारको दिनमा दान अवश्य गर्नुहोस्। कालो चिज, कालो दाल, कालो तिल, तोरीको तेल दान गर्ने, छाया दान गर्दाखेरि तपाईँको भाग्य चम्कन्छ। यसै गरी तपाईँको लागि दुखी गरिबहरूलाई भोजन गराउनाले तपाईँको भाग्य चम्कन्छ। र शनिको मन्दिरमा गएर शनिदेवलाई तपाईँले विशेष गरेर तेल, तोरीको तेल आदि चढाउनाले शनिदेव प्रसन्न हुनुहुन्छ। घोडाको नाल र यसै गरी फलामको औँठी तपाईँले राख्नाले नकारात्मक शक्तिबाट तपाईँको मुक्ति हुन्छ। र यसै गरी पिपलको रुखको परिक्रमा गर्नाले र काँचो धागो बाँड्नाले 7 पटक परिक्रमा गर्नाले तपाईँलाई अपार शक्तिको वृद्धि हुन्छ र नराम्रो शक्तिहरू अन्त भएर जान्छ। र यसै गरी शनिबारको दिनमा जो व्यक्तिले सफलता चाहनुहुन्छ, उन्नति चाहनुहुन्छ, प्रगति चाहनुहुन्छ भने शनिबारको दिनमा गर्नै पर्ने यी उपायहरू अवश्य पनि नबिर्सिकन गर्नुहोस्। तपाईँको भाग्य छिटोभन्दा छिटो चम्कन्छ र धन सम्पत्तिको वृद्धि हुन्छ, लक्ष्मीको कृपा प्राप्ति हुन्छ, भाग्यमा तपाईँको लागि अनेक प्रकारका सुखहरूको प्राप्ति हुन्छन्। शनिबारको दिनमा शनिदेवको कृपा प्राप्ति हेतु शनिबारको दिनमा विशेष गरेर तपाईँले।